नमस्कार, आज हामीले दासढुङ्गा हत्याकाण्ड अर्थात् मदन भण्डारी हत्याकाण्ड नामले कुख्यात रहेको नेपालका ख्यातिप्राप्त कम्युनिस्ट नेता मदन भण्डारीको हत्याकाण्डका विषयमा जानकारीमूलक सामग्री लिएर उपस्थित भएका छौँ। मदन भण्डारी हत्याकाण्डलाई हामी श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ, त्यसैले यो पहिलो भिडियो हो। यस भिडियोमा हामीले मदन भण्डारीको हत्याको दिन के भएको थियो, कसरी उक्त गाडी दुर्घटना पर्यो, गाडीमा मदन भण्डारी सहित आश्रित पनि सवार थिए, त्यसैले उनीहरू के कामको सिलसिलामा कहाँ गएका थिए र उनीहरूको रुटिन कस्तो थियो, अमर लामा चालक रहेको उक्त भेन कसरी दुर्घटना पर्यो र उनीहरूको शव कुन अवस्थामा थियो लगायत सामग्रीहरू प्रस्तुत गर्ने जमर्को गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् यस घटनाको चिरफार गरौँ। त्यस दिन आकाशमा काला बादलहरू मडराइरहेका थिए। झमझम पानी परिरहेको थियो। यस्तो लाग्थ्यो कि प्रकृति नै रोइरहेको छ। विक्रमसम्म 2050 साल जेठ 3 गतेको कुरा हो। नेकपा एमालेका महासचिव मदन भण्डारीको जीप दुर्घटना परी मृत्यु भएको सनसनीपूर्ण खबर यत्रतत्र सर्वत्र फैलियो, तर दुर्घटनाको पुष्टि भने हुन सकिरहेको थिएन। त्यस्तै उक्त गाडीमा सङ्गठन विभागका प्रमुख आश्रित पनि सवार थिए। त्यस दुखद घटनाले मुलुकलाई नै स्तब्ध बनायो जब दुर्घटनाको समाचार रेडियो टेलिभिजनमा छ्यापछ्याप्ती भयो। नारायणगढ मुगलिङ सडक खण्डमा भएको त्यस दुर्घटना र त्रिशुली अत्याधिक वेगका साथ बग्ने खोला, त्यसमाथि अत्याधिक वर्षाले खोलामा वेग पनि बढिरहेको अवस्था अनि अनकन्टार ठाउँ, किनारमा कुनै बस्तीहरू पनि थिएनन्। मदन र आश्रित सिधै पानीमा डुबेको कुरा समाचारहरूमा आइरहेका थिए। कसरी त्यस्तो भयो, गाडी कसले चलाइरहेको थियो लगायतका प्रश्नहरू सर्वसाधारणको मनमा आइरहेको थियो। त्यतिकैमा नेपाल टेलिभिजनबाट प्रसारण हुने राति 8 बजेको समाचारमा मदन र आश्रित सवार भएको जीप नारायणगढ मुगलिङ सडक खण्डबाट दुर्घटनाग्रस्त भएर पानीभित्रै डुबिरहेको अवस्थामा रहेको र हराइरहेको, सो जीपका चालक अमर लामा रहेको, तर अमर लामा भने सकुशल रहेको र उनी एउटा विदेशी गाडीमा सवार भएर चितवन पुगेको एकदमै विस्मयकारी समाचार प्रसारण भयो। आम जनसमुदायको मनमा एउटा प्रश्न उब्जिन थाल्यो, कसरी यस्तो घटना घट्यो, जीप खोलामा डुब्दा पनि चालक कसरी बाँच्न सफल भए, चालकले किन उद्धारमा चासो दिनुको साटो विदेशी गाडीमा सवार भएर चितवनतर्फ भागे। यस्ता आशंकाहरू एकपछि अर्को गर्दै सलबलाउन थालेका थिए। मदन भण्डारी जनताले एकदम रुचाएका नेता भएकाले उक्त घटनाले राष्ट्र नै शोकाकुल थियो। पार्टी महासचिव मदन भण्डारी एवं सङ्गठन विभागका प्रमुख जिवराज अाश्रित पार्टीको एक महिने कार्यसूची अन्तर्गत काठमाडौँबाट बाहिरिएका थिए। 2050 साल जेठ 2 गते पोखरामा पार्टी जिल्ला अधिवेशन, 4 गते चितवनमा महिला कार्यकर्ता भेला र 5 गते तेह्रथुम जिल्ला भेला रहेको थियो। त्यस्तै अन्य धेरै कार्यक्रमहरू उनको रहेको थियो। यिनै कार्यक्रमका लागि जिवराज आश्रितले जेठ 1 गते चालक अमर लामालाई लिएर पार्टीको पजेरो जीप बा अ च 8783 नम्बरको जीपलाई पोखरातर्फ लगेका थिए। त्यस्तै मदन भण्डारी 2 गते बिहान 11 बजे हवाई जहाजबाट पोखरा प्रस्थान गरेका थिए। पोखरामा मदन भण्डारीले जिल्ला पार्टी अधिवेशन उद्घाटन मात्र गरेनन्, सम्बोधन समेत गरेर त्यस रात मदन आश्रित दुवैजना सांसद हरि पाण्डेको घरमा बास बसे। रातभरि सांसद हरि पाण्डे, मदन भण्डारी र जिवराज अाश्रित बीच कुराकानी भयो। भोलिपल्ट 3 गतेको दिन मदन आश्रित नै सांसद हरि पाण्डेको घरमा खाना खाएर एक दुई ठाउँमा भेटघाट गरी बिदा लिएर चितवनको कार्यक्रमतर्फ प्रस्थान गरेका थिए। चालक अमर लामा भने त्यसबेला पनि अप्रसन्न मुद्रामा देखिन्थे। दिनको 2 बजेको थियो। मदन र आश्रित जीपमा सवार भएर चितवनतर्फ लागेका थिए। चालक थिए अमर लामा। सो गाडीमा नेता ऋषि कटेल पनि चढेका थिए। नेता कटेलले पछि बताएका थिए कि पोखरा बजार कट्न साथ ड्राइभर अमर लामा मदन भण्डारीलाई सिट बेल्ट बाँध्न अनुरोध गर्दछन्। भण्डारीले पनि ड्राइभरको अनुरोध अनुसार बेल्ट बाँधेका थिए। अमर लामाले मौनतामै जीप हाँकिरहेका थिए। मौसम धुमिएको थियो, रात पर्ला जस्तो थियो। सिमसिम पानी परिरहेको थियो। चालक अमर लामाको अनुहार पनि मौसम जस्तै थियो। अनि नेता कटेल आबु खैरेनीमै ओर्लिएर गए। जीपमा हँसिया हतौडा अङ्कित रातो झन्डा लगाइएको थियो। त्यसपछि बाटोमा के भयो कटेलले केही पनि कुरा बताएनन्, तर दासढुङ्गामा दुर्घटना भएको कुरा उनले थाहा पाएको बताए। त्यो पनि समाचारबाट थाहा पाएको उनले जानकारी दिएका थिए। कुराकानीकै क्रममा केहीले अमर लामालाई खरानी रङको सर्ट प्यान्ट लगाएका रातो वर्णका विदेशीहरूसँग देखा परेको थियो। तिनीहरू फ्रेन्च नागरिक भएको बुझिएको थियो। 3 गते बिहान 8 बजेतिर पनि अमर लामालाई तिनै विदेशीहरूसँग हिन्डुल गरिरहेको र गफ गरिरहेको देखिएको थियो। नेताहरूसँग हरि पाण्डेको घरमा सँगै खाना खाएका अमर लामा निकै बेचैन अवस्थामा देखिन्थे। उनी बेला बेलामा शौचालयतिर पनि गइरहन्थे। अघिल्लो दिन लामाको यस्तो क्रियाकलाप र हावभाव देखेर अब चाहिँ बल्ल नेताहरूको मस्तिष्कमा अनेक तर्कहरू सलबलाउन थाले भन्ने जस्ता प्रतिक्रियाहरू आउन थालेका थिए। परिचय नखुलेका विदेशीहरूसँग अमर लामाले कुरा गरिरहनु र अमर लामाको अनुहार दिनभरि अँध्यारो हुनु, त्यस्तै जीपमा राखिएको सानो झन्डा हटाएर ठुलो झन्डा राख्नु अनि लगातार शौचालय गइराख्नुको अर्थ के हो त? र किन ती विदेशीसँग ड्राइभरले कुराकानी गरिरहेका थिए? अनि यस्ता धेरै शङ्का गर्ने आधारहरू प्रशस्त थिए। मदन भण्डारी हत्याकाण्डमा कुनै ठुलो हातहरू नै देखा परेका थिए। लामाको नियतमाथि नै शङ्का उत्पन्न भइरहेको थियो। त्यसैमा साँझ निको ढिलो गरी पार्टी मुख्यालय बल्खुमा अमर लामाले टेलिफोन गरे अनि घटनाबारे जानकारी गराए। दुर्घटनाको खबर पाउन साथ नेपाल प्रहरी र नेपाल आर्मीका उद्धार टोलीहरू त्यस्तै हजारौँ हजार नेता कार्यकर्ताहरू दासढुङ्गामा ओह्रिएका थिए। दुर्घटना भएकै राति अमर लामा त्यहाँ थिएनन्, तर उनले चलाएको त्यो रातो झन्डा भएको दुर्घटना भएको सो जीप र त्यस जीपमा मदन भण्डारी र जिवराज अाश्रित रहेको कुरा सर्वत्र व्याप्त भयो, यत्रतत्र फैलियो। दुर्घटना स्थलमा जीपका फुटेका सिसाहरू, मदन भण्डारीका भिजिटिङ कार्डहरू, कतै कतै रगतका टाटाहरू त कतै चप्पल र ब्रिफकेस पनि भेटिएको थियो। यिनै सामानहरू भेटिएपछि मदन भण्डारी दुर्घटनामा परेको कुरा पुष्टि भएको थियो। त्यसै बेलामा सांसद लीलामणि चढेको बस पनि दुर्घटना स्थलमा पुगेको थियो। पोखरेलले भण्डारीको भिजिटिङ कार्ड भेटे अनि गाडी तल त्रिशुलीको भङ्गालोमा डुबेको अनुमान गरे, तर गाडी भने देखिँदैन थियो। घटनास्थलको अनुगमन गरेपछि यात्रुहरू र पोखरेल चितवनतर्फ प्रस्थान गरे, तर दुर्घटनास्थलमा भने शोकाकुलहरूको भिड बढिरहेको थियो। रेस्क्यु टोलीका केही मानिसहरू डोरीमा हुक बाँधेर नदीमा ओर्लिए, तथापि कुनै प्रमाणहरू पनि हात पर्न सकेनन्। नेपाली सेनाका जवानहरू तथा प्रहरी जवानहरू पानीमा पसेर गोता लगाइरहेका थिए। उनीहरू जीप पत्ता लगाउन हरसम्भव कोसिस गरिरहेका थिए। डुङ्गाहरू पनि परिचालन गरिएको थियो र त्यहाँ ल्याइएको सानो क्रेनलाई जीप निकाल्नका लागि परिचालन गरियो, तर पनि जीप पानी बाहिर आउन सकेन। त्यसपछि अर्को ठुलो क्रेन झिकाउने प्रयास गरियो, तर त्यस रात मदन आश्रितको जीपको उद्धार गर्न सम्भव भएन। भोलिपल्ट अर्थात् जेठ 14 गते बिहान 5:55 बजे जलविद्युत आयोजनाका क्रेनहरू आइपुगे। उद्धार टोलीले दुवै क्रेनको सहायताले बल्ल बल्ल बिहान 8 बजे दुर्घटनाग्रस्त जीपलाई पानीबाट बाहिर निकाल्यो।
गाडीभित्र जिवराज आश्रितलाई मृत फेला परियो, तर मदन भण्डारी भने गाडीमा थिएनन्। उद्धारको सिलसिला जारी नै रहेको थियो। बिहान 8 बजे नेकपा एमाले अध्यक्ष मनमोहन अधिकारी घटनास्थलमा पुगेका थिए। त्रिशुलीको धमिलो पानीबाट जीप बाहिर निकालेपछि जीपमा बसेका जिवराज अाश्रित मृत अवस्थामा भेटिए। उनको शव जीपको बीचमा घाँटी च्यापिएको अवस्थामा पाइएको थियो। उनको चिउडो क्षतिग्रस्त थियो भने खुट्टा अघिल्लो सिटको अग्रभागमा आइपुगेको थियो। दुर्घटनाग्रस्त गाडीमा आश्रितको शव भेटिनु तर मदनको शव नभेटिनाले रहस्यलाई निरन्तर अगाडि बढाइरहेको थियो। मदन भण्डारीलाई मृत अथवा जीवित अवस्थामा पत्ता लगाउनका लागि नदीको बगरमा खोजी कार्य सुरु गरियो। माथि हेलिकप्टरले फन्का मारिरहेको थियो, तल सेना तथा प्रहरीको उद्धार टोलीले खोजी गरिरहेको थियो। तथापि मदनको अवस्था भने पत्ता लागेन। अब आश्रितको शव फेला परेपछि उद्धार कार्य पनि फितलो हुँदै जान थाल्यो। उद्धार कार्यलाई निष्क्रिय अथवा बेवास्ता गरे जस्तो देखिन्थ्यो। ढोका लगाएको गाडीबाट मदन भण्डारी कसरी गायब भए? मदन भण्डारीको स्थिति पत्ता लगाउन किन सरकार मौन छ? लगायतका प्रश्नहरू उठिरहेका थिए। आशंकाहरू एकपछि अर्को गर्दै बढिरहेका थिए। भित्रबाट खोल्न नमिल्ने गाडीको ढोकाबाट मदन भण्डारी कसरी गायब भए, त्यो पनि बडो रहस्यको कुरा थियो। भारतको गङ्गा नदी पौडिएर ओहोर दोहोर गर्न सक्ने मदन भण्डारी कतै त्रिशुलीबाट पनि पौडिएर नदी बाहिर त निस्केनन् भन्ने अर्कोतर्फ झिनो आशा पनि थियो। तर अर्कोतर्फ भिरमा खसेको उनको भिजिटिङ कार्ड, चप्पल, ब्रिफकेस तथा रगतका दागहरूले घटनालाई अझै संदिग्ध बनाइरहेको थियो। 4 गते पनि त्यस दिन साँझसम्म खोजी गरियो, तर मदन भण्डारीको केही पत्तो लाग्न सकेन। क्रमशः उद्धारको कार्यमा सरकारी उदासीनता पनि देख्न थालियो। त्रिशुलीबाट निकालिएको आश्रितको शवलाई भने सिधै हेलिकप्टरबाट काठमाडौँ लगिएको थियो। शुभचिन्तकहरूले मदन भण्डारी जीवितै भेटाए हुन्थ्यो भन्ने आश गरिरहेका थिए, तर अफसोस, मानिसका ती तमाम आशहरू र कामनाहरू पुरा हुन सकेन। मदन भण्डारीको शव प्राप्त भएको समाचार प्रसारण भयो। केही गर्न सक्ने नेताको यस्तो अवस्थाले सम्पूर्ण जनतालाई नै स्तब्ध बनाएको थियो। शवलाई करिब 3 बजेतिर नदीको ठूलो भङ्गालोमा अल्झिएको अवस्थामा माछा मारिरहेका गजीपुरका हेमबहादुर थापा, श्याम थापा, कृष्णराज ठकुरी र टोपबहादुर ओलीले देख्छन्। उनीहरूले पहिचान भने गर्न सक्दैनन्। त्यसको केही समय पछाडि त्यहाँ चितवन राष्ट्रिय निकुञ्जका सेनाहरू एक टोली घुम्दै गर्दा जवानहरू सूर्यबहादुर राई र जगत घलेले त्यो लासलाई देख्छन्। उनीहरूले पनि लासको पहिचान गर्न सक्दैनन्। उनीहरू त्यहाँबाट त्यत्तिकै फर्किए। नदीको बहावमा कसैको लास आएको रहेछ भन्ने भन्ठाने। कामको सिलसिलामा भोलिपल्ट नारायणघाट पुगेका लेसबहादुर राईले होटल राम लक्ष्मणका सञ्चालक रेवती कुमारलाई आफूले एउटा बेवारिसे लास देखेको सुनाए। त्यस पछाडि वरपर हल्ला फैलियो अनि त्यो बेवारिसे लास मदन भण्डारीकै हुनुपर्छ भन्ने खबर सुन्नमा आयो। गाजियापुर छेउमा नारायणी नदीको किनारमा अल्झिएको अवस्थामा शव भेटिएको थियो। नदीको पश्चिमपट्टिको बगरतिर टाउको फर्किएको थियो र पूर्वपट्टि रहेको अवस्थामा लास फेला पर्यो। लामो बाहुला भएको सर्ट, दुईटै खुट्टामा मोजा थियो, तर बेल्ट बाँधिएको प्यान्ट भने थिएन। छालाको बेल्ट बाँधेको प्यान्ट शरीरबाट कसरी खुस्कियो, यो भने रहस्यमय कुरा नै थियो। शवको नाडीमा घडी थिएन, बायाँ आँखामा चोट लागेको थियो। आशंका नै गहिरो कुरा हो। आखिर त्यो आशंका पनि सत्यमा परिणत भयो। त्यो शव कमरेड मदन भण्डारीकै थियो र शवको अवस्था हेर्दा हत्या प्रकृतिकै थियो। दुर्घटनाग्रस्त जीपको अवस्था र ढोकाहरू बन्द भएको अवस्थामा शव त्यति टाढा कसरी पुग्यो भन्ने विषय शङ्कामै छ। यस शङ्काले पनि यस घटनालाई हत्याको रूप लिन अथवा हत्या गरेको भन्ने प्रमाणित गर्दछ। तर तत्कालीन समयमा मदन भण्डारीको शव फेला परे पनि यसलाई दुर्घटनाको नजरले हेरियो, न कि हत्याको नजरले। मदन भण्डारीको दोस्रो पटक पनि शव परीक्षण गरियो। शव परीक्षण गर्न गठन भएको बोर्डमा Doctor Sudhanshu Sharma, Doctor Vijaylal Shrestha, Doctor Dhanman Bajracharya, Doctor Sarala Malla, Doctor Harihar Basti, Doctor Ramprasad Upreti र डाक्टर प्रमोद श्रेष्ठ थिए। उनीहरूले नै रोनास्ट प्रयोगशालाको भिसेराहरूको जाँच गरेका थिए। घटनास्थलको अवस्था, गाडीको अवस्था र शवको अवस्थाका बारेमा पनि उनीहरूले राय दिएका थिए। त्यस रिपोर्ट अनुसार मदन भण्डारीको शरीरमा भएका विभिन्न निलडामहरू, चोटहरू, टाउकोभित्र गिदीमा रगतको नसा फुटेर रगत जमेको, देब्रे मृगौलाको वरिपरि दखल भई रगत जमेको र पेटमा भुँडीको माथिल्लो भागमा निलडाम समेत देखिएको र चोटहरूकै प्रभावबाट मृत्यु भएको देखियो। आश्रितको सम्बन्धमा भने घाँटीको हड्डी छिनिएको कारणले पुनः परीक्षण गर्दा बोर्डले रक्सीमा विषादी प्रयोग गरेको, विषादी जाँच भने नेपालमा हुन नसक्ने भन्ने भएर विदेशमा परीक्षण गर्नलाई पठाउन राय दिएको थियो। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा तपाईँहरूमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै अर्को श्रृङ्खलामा हामी अनुसन्धान कसरी भयो, शङ्काको घेरामा को को छन्, किन दासढुङ्गा हत्याकाण्डमा कसैलाई पनि कारवाही हुन सकेन लगायतका सामग्रीहरू प्रस्तुत गर्नेछौँ। तपाईँलाई आजको हाम्रो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजका लागि बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।